पार्कको गेट आइरहेको छ, दामी क्या स्वागत गर्छ कि यो फुचीहरूले। परेवा एक्लै रहेछ यार यहाँनिर, एक जोडी मात्रै छोड्दैछ, कसले हो? सो गाइज, अहिले चाहिँ म कमल पोखरी आइरहेको छु है। दामी पारामा फुल फुलेर दामी भइरहेको रहेछ। अनि त्यही नै हो, हल्का यसो भिडियो गरिदिउँ भनेर आइरहेको छु। Oh my God. आज गर्छु भोलि गर्छु भनेर बस्यो भने समय गएको गएकै गर्छ।
हातमा साधन हुनु पर्यो होइन, अनि गरिदिइहाल्यो नि।
तर होइन, भ्लग गर्नुको लागि साधनै हुनुपर्छ भन्ने छैन। आफूले लोकेसन राखेको ठाउँ चाहिँ पुगेको छुइनँ जस्तो लागिरहेछ क्या। छिटो मिठो भएन भने त ट्राफिकको शिकार भइन्छ यहाँ त फेरि। So hello guys, good morning. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि आरामै छु। So next day next vlog दामी पारामा सुट भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म किर्तिपुर चोभार डाँडामा आइरहेको छु। सो दामी रहेछ है। मैले चाहिँ सो भिडियो यहाँबाट यो स्टार्ट गर्दैछु। सो सबैजना लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला। अब भिडियोलाई फुल हेरेर साथ दिनु होला। सो गाइज, अहिले चाहिँ म कमल पोखरी आइरहेको छु है। दामी पारामा फुल फुलेर दामी भइरहेको रहेछ। अनि त्यही नै हो, हल्का यसो भिडियो गरिदिउँ भनेर आइरहेको छु। यसो अहिले चाहिँ मर्निङै छ है। सो I hope सबैजनालाई good morning. This is Kamal Pokhari. दामी छ क्या, आमामामा, बवाल छ बवाल। सो दामी। तर खास गरी चाहिँ लेफ्ट टर्नबाट जानुपर्ने, म चाहिँ राइट टर्न लागेँ, तर म चाहिँ पुरै घुम्दिनँ। सो यहाँसम्म मात्रै आएको। बवाल छ यार, बवाल। Oh my God. So दामी, सो दामी, सो दामी ल। सो गाइस, म चाहिँ अब निस्किसकेँ है। अहिले दामी पारामा हल्का बनाइहाल्यो। सो अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ दामी पारामा। त्यही नै चाहिँ बवाल भयो, अब इन्जोय गर्नु होला। परेवा एक्लै रहेछ यार यहाँनिर, एक जोडी मात्रै छोड्दैछ, कसले हो? फन पार्कको गेट आइरहेको छ, दामी क्या स्वागत गर्छ कि यो फुचीहरूले। सो गाइज, अब चाहिँ हामी लागिसकेको छौँ दामी पारामा होइन।
अनि यस्तै यो भ्लग गर्ने सोच छ कि मेरो नि अब।
ए अँ, सुरु त गरिहाल्नु पर्ने रहेछ क्या यो। आज गर्छु भोलि गर्छु भनेर बस्यो भने समय गएको गएकै गर्छ।
हातमा साधन हुनु पर्यो होइन, अनि गरिदिइहाल्यो नि।
तर होइन, भ्लग गर्नुको लागि साधनै हुनुपर्छ भन्ने छैन हौ। मान्छेहरूले हिँडेरै क्या भाइरल भाइरल छ नि, पुरै हिँडेरै बनाएर यताउता बोलेर बसेर साथीभाइसँग इन्टरट्याग गरेर होइन, त्यस्तो पनि धेरै रुचाउँछ नि मान्छेहरूले। के पो दाजुको?
काम भन्ने चिज।
अँ, त्यही त, काम भन्ने चिज कि
हुँदैन, काम भन्ने।
अँ, यो त वान वे बाटो बनाएको थियो होइन?
त्यही भएर
आइरहेछ त नि।
होइन।
अँ।
हन्डा होइन यो?
अँ, हन्डा।
डह्रो कुद्छ नि।
यो फेरि 25 हो नि त, 125 मात्रै हो। कुद्नु त तेर्सोमा त ठिक ठिकै कुद्छ, उकालोमा चाहिँ अलिक सक्दैन।
बाटो फेरि उकालो छ नि त्यहाँ फेरि।
अँ, उकालो छ। अनि जे होस् उकालोमा चाहिँ जानु त जान्छ फेरि, नजाने होइन, तर अलिक स्लोमा गइरहन्छ।
दामी देख्छ नि फेरि।
अँ। ए, घरै हो त्यहाँ चाहिँ आफ्नो किर्तिपुर?
होइन, म अब स्टुडेन्ट हो।
होस्टेलबाट चाहिँ होइन, अब ट्रान्सफर भएको भनौँ।
ए अहिले स्टिल होस्टेलै बसिरहेको भनेपछि?
अहिले चाहिँ होइन, सरसँगै भनौँ, सरसँग बसिरहेको छु।
ए सरसँगै। ए गजब रहेछ त अनि लाइफ त।
एक वर्ष भयो भनौँ अब।
ए अनि ब्याचलर जोइन गरियो?
मैले कहाँ हुनु,
अँ अनि
तपाईँ चाहिँ यता आउनु भएको किन भन्नु?
म आउनु त आएको छु, आउनु पनि आएको छु, त्यता गएको छु, तर आफूले लोकेसन राखेको ठाउँ चाहिँ पुगेको छुइनँ जस्तो लागिरहेको छ क्या।
ए त्यस्तो है।
यता लेफ्ट राइट त खुल्छ त हौ, किन अगाडि रोक्यो? यति त हान्नै पऱ्यो नि हल्का त।
ए सरसँग रियाक्सन दिनु पऱ्यो नि।
अब राइटको मात्रै जाम पर्ने हो नि त, लेफ्ट त जहिले पनि खुल्लै हुनु पऱ्यो। सो सो सो
ठमेलतिर हिँड्न चाहिँ भ्लग गर्दाखेरि चाहिँ ठिकै हुन्छ त्यो बेला चाहिँ। यसो हेर्न मिल्छ नि त होइन, झगडा सगडा परेको ट्यागै क्लिप सट्ट हाल्छ।
तर म हाम्रो सेरे दाजुले डेन्जर भाइरल 2 दिनमै मिलियन भ्युज गएको थियो भने यार। तर लास्टमा भिडियो डिलिट गर्नु लागेछ क्या फेरि।
ए तर त्यसमा अब रिस्क पनि हुन्छ होइन। अब कोही मान्छे नराम्रै छ भने चाहिँ अब तिनीहरूले नै अब साइबर ब्युरोमा होइन त्यस्तो गरिदियो भने त साइको हुन्छ नि फेरि, विदाउट पर्मिसन गऱ्यो भने त।
तर साइबर ब्युरोमा गएरै त्यो कम्प्लेन गरिदिएको रहेछ, तर त्यो त उनीहरूको दाइको त गल्ती होइन नि त, ऊ त ऱ्यान्डमली मान्छे लिँदाखेरि भिडियो खिचेर गइरहेको रहेछ, अनि बसिरहेको मान्छेलाई आएर त्यस्तो मुख छाड्दाखेरि त अब त्यो खिचिहाल्छ नि जसले पनि।
त्यो दुईवटा केटी हो, त्यही हो।
अँ त्यही हो।
ए त्यो दुईजना केटीको त्यो
अँ दुईजना केटीको काण्ड के। खै ट्राफिकले रोक्यो कि कसले रोक्यो हौ, जाउँ न त्यत्तरी। ट्राफिक छैन भने के बस्नु, बस्ने नै होइन नि।
एकजना सबजना आइदियो है। त्यस्तो चाहिँ हुनपर्छ जे लाटो मान्छे हेरे हेरे हुन्छ, बाटो साटो सर्ट हुन्छ।
अँ हो नि, छिटो मिठो भएन भने त ट्राफिकको शिकार भइन्छ यहाँ त फेरि।
ए के छ त अनि हजुरको भ्लग युट्युबमा जान्छ कि फेसबुकमा जान्छ चाहिँ?
मेरो यो ट्याक्क जाने भने चाहिँ युट्युबमै हो, प्लस अनि कुनै कुनै भ्लगर चाहिँ फेसबुकमा पनि हाल्छु। अनि अब जस्तै फ्यामिली, अब जस्तै अब सबै कुराहरू अब प्याकेज फुल छ भने चाहिँ फेसबुकमा पनि हाल्छु, अनि नर्मल्ली अब मोटो भ्लगिङ मात्रै छ भने चाहिँ युट्युबमा मात्रै हाल्छु।
ए ठिक छ, ठिक छ। भर्खर गर्नुभयो कि भयो धेरै?
अँ भर्खरै हो, युट्युब स्टार्ट गरेको चाहिँ ठ्याक्कै अस्ति 1 वर्ष भयो।
ए
पोहोर न्यु इयरबाट सुरु गरेको, यसपालि न्यु इयरमा ठ्याक्कै 1 वर्ष हुन्छ।
ए
अनि तर सब्सक्राइबर गेन गर्नु लास्टै गाह्रो रहेछ। कतिवटा भ्लगमा भन्ने प्रत्येक भ्लगमा यही हुन्छ भने गाह्रो छ गाह्रो छ मात्रै हुन्छ।
त्यही पब्लिकमा होइन अब बोल्न चाहिँ अब त्यही हो, बोल्न चाहिँ सक्नुपर्छ, ल नजाउनु पर्यो।
अँ मेन कुरो चाहिँ त्यही रहेछ कि यो मोटो भ्लगिङ क्षेत्रमा आइसके पछाडि जस्तो ठाउँमा पनि आफूले इन्टरेक्ट गर्नु सक्नु पऱ्यो, अरूसँग बोल्नु सक्नु पऱ्यो होइन, अनि खिच्नु सक्नु पऱ्यो मेन कुरो होइन।
त्यही एउटा आफ्नो लक्ष्य बनाइसकेपछि होइन यो गर्छु भनेपछि चाहिँ गर्नै पर्छ कि होइन, बल्ल सेटिस्फाइड हुन्छ कि।
अँ अनि
गऱ्यो बिचमा 1-2 महिना गऱ्यो छोडिदियो भने त के काम।
अँ मैले सुरु चाहिँ धेरै अगाडिदेखि सुरु गरेको थिएँ, तर त्यो च्यानलको चाहिँ मैले जिमेल आइडी नै बिर्सेछु कि।
ए
पहिला चाहिँ अब लैलैमा लागेर खोलेको, त्यस पछाडि मोबाइल चेन्ज गर्दाखेरि अब जिमेल आइडीको पासवर्डै बिर्सेपछि रिकभर अब हुने चाहिँ हुने रहेछ, पछिबाट थाहा पाएँ, तर त्यो आइडी नै छोडिदिएँ कि मैले।
ए ए
अनि त्यस पछाडि फेरि पोहोर न्यु इयरबाट सुरु गरेर अहिले चाहिँ कन्टिन्यू, अब चाहिँ जस्तो सुकै होस्
लगाउनु चाहिँ भएन पहिला कुरो होइन। अब प्रायः भ्लगरहरूले नि पनि सोध्छ होइन, गर्छ गर्छ यहाँ अब हालेर भने लाइक भ्युजहरू केही हालेन, हल्का खिल्ला हुन्छ नि गएको जस्तो त्यस्तो फिल गरेपछि चाहिँ होइन हुँदैन कि।
भन्ने खालको।
दिनमा अब तपाईँले कतिवटा भ्लग हाल्नुहुन्छ त?
डेली भ्लगै हाल्दैछु आजभोलि चाहिँ। अँ
हिजो अब युट्युबमा भन्दा नि फेसबुकमा अब हुन्छ नि रिल्सहरू हुन्छ नि, त्यस्तोमा चाहिँ हाल्नु अलि त्यसमा चाहिँ जान सक्छ होइन।
अँ अँ
त्यो त्यसै गर्ने हो अब युट्युब फेसबुक टिकटकतिर पनि हालिराख्ने कि त्यो दिनमा दुई तिनवटा सर्टहरू हुन्छ नि, क्लिपहरू यस्तो दामी बनाएर।
तर खिच्नै सक्दिनँ कि मेन कुरा त्यस्तो कुरोहरू।
ए
मनले चाहिँ यो खिच्नु पाए त चल्थ्यो भन्ने त हुन्छ, तर अब के गर्नु, हातले हातै जाँदैन अनि तनाव हुन्छ, खिच्नै सकिँदैन। तर सोचे जस्तो सजिलो चाहिँ छैन यो।
तपाईँलाई दामी भ्यू भएर लग्छु होइन, बाटोमा दामी अवश्य आउँछ क्या भिडारी। अनि पर पछि डाँडामा चोभार डाँडा लग्छु, आएकै देखाउनु न अनि चट्ट अनि फिल आउँछ क्या भर्खर भ्लग गरेको होइन भाइ।
ओके। ओके। ए ल, या क्या दामी फुलहरू फुल्ने क्या यो है।
त्यही हो।
दामी के यो फुलहरू फुलेर दामी के यो वेदरै राम्रो बनाइदिने के यिनीहरूले।
अब यहाँ एउटा यो आइरहेको छ नि त ब्यान्डहरूको कि कन्सर्ट हुँदैछ नि त यता। त्यो यो के भन्छ है त्यो अलिअलि एज ब्यान्डहरूको छ नि त्योहरूको यता त्यो सशक्त कीर्तिपुर नै छ कि त्यहाँ हुँदैछ कि यसो होइन।
ए यहाँ कुन? ए ए कति गते?
कति यो अप्रिल होइन, यो अप्रिल 24 भनेपछि यो कति हो आज?
अप्रिल।
24तिर नै भने त्यस्तै हो।
ए 24तिर। अच्छा।
त्यहाँ चाहिँ भइरहेको हुन्छ कि होइन।
ए
अस्ति पनि यहाँ भएकै चाहिँ हो त त्यो यो उसको कर्मा ब्यान्डको
ए
यहाँ हेर्नु
ए यही हो। अच्छा।
फ्री इन्ट्री रहेछ। पैसा यो होइन, यो वैशाख त कटिसक्यो होइन।
वैशाखमै छौँ हामी।
ए वैशाख 27 ए आउँदैछ
आज 24।
वैशाख 27 भनेपछि 24 भयो होइन,
अप्रिल आज कति 8 होला कि कति हो?
होला वैशाख 27 कति
तारिक चाहिँ हेर्नै पर्छ। ए
गाइजहरूलाई को कसलाई हेर्न मन छ होइन, यसो सर्च गरेर हेरेर टिकट काटेर चट्ट होइन, आफ्नो गर्लफ्रेन्डसँग कपालसँग भएर बुढाबुढी भएर हेरेर आइदिउँ होइन,
चट्ट भिजिट गर्नु पऱ्यो। दामी पारामा।
इन्जोय हानिदिउँ। यही त हो जिन्दगी होइन, रमाइलो गरेर मरिलानु के छ र दुई दिनको जिन्दगीमा भोलि के हुन सक्छ कसैलाई थाहा छैन होइन।
त्यही त हो नि जिन्दगानी। हो। ए त्यही हो, तर लास्टै धुलो उड्यो क्या फेरि।
ए
यो चाहिँ हाम्रो के मिनी स्तूपा, मिनी स्तूपा है क्या यो?
हजुर यो एकचोटि फ्लड आएको थियो नि यहाँ, सब यहीँसम्म आएको थियो नि पुरा होइन।
हो।
यो त चल्ल्याम चुलुम गर्थ्यो कि उता त बाढी पहिरो गएर रुख ढलेर होइन, पहिरो खतरा गर्थ्यो नि यहाँ आउँदैछ कि अब।
अच्छा।
फेरि यहाँ फेरि ठाउँ पनि डेन्जर हो नि फेरि बेलुका बेलुका चाहिँ होइन।
ए यहाँ किन त्यस्तो कस्तो?
भन्नाले अब यहाँ अब राति राति अब त्यही 8 बजीदेखि हो कि हल्का चितुवा हिँड्छ कि होइन, चितुवा लाग्छ नि दुइटा कि तिनवटा मैले भेटेको छु भने,
ए चितुवा लाग्छ यहाँ? ओ my God, danger रहेछ त यता ठाउँ त।
मैले भेटेको थिएँ होइन। ट्याक्कै म नि यस्तै अब उताबाट अब बुढानीलकण्ठबाट गइरहेको थिएँ नि त, तर गएँ अनि सट्ट पर झरेँ होइन, माथिपट्टि उकालो सर्टकट जान्छु भने त होइन, यसो माथिको डाँडामा हेर्छु त कालो मूर्ति होला भने होइन, ल यसो हेरेँ होइन होला भनेर हिँडेको त हल्लियो होइन, हल्का हिँडेँ तलपट्टि हाम फालेँ, ल दौडेको त ल माथिपट्टि गएर चितुवा रहेछ भने धन्नै होइन।
ए अँ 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 ओ my God, केही त गरेन नि?
गर्न त केही गरेन, त्यस माथि गएर दौडेर गएर हेरेँ चितुवा रहेछ क्या,
अँ ए
त्यहाँ पिस भइदिएर अनि यो रुखहरूमा हुन्छ नि त्यस्तोमा बसिरहेको हुन्छ कि बिहान बिहान।
अँ ओ my God, danger रहेछ त है यो ठाउँ त त्यसो भए त।
ए कुकुरहरूले च्याप च्याप अहिलेसम्म चाहिँ मान्छेलाई के अट्याक गरेर चाहिँ त्यस्तो आएन होइन न्युज।
अँ
कुकुरहरूलाई त दिनकै यो फ्याट फ्याट लाग्ने, ए घर घरमा छिर्छ क्या त गाउँतिर।
ए कुकुरलाई है? ओ my God, भनेपछि त 8 बजीदेखि उता चाहिँ यो ठाउँमा एक्लै यात्रा गर्नु गाह्रो,
त्यही त्यस्तो बाइकमा हिँड्ने रिस्क नै हुन्छ क्या राति।
रिस्क हुन्छ नि, आएर झम्ट्यो भने त सकियो नि।
ए त्यो पनि दामी छ होइन यो हेर्नु चाहिँ बाबा
ए रिजोर्ट बेम्बो कटेज है क्या यो फेरि, बेम्बो त्यही चौतारी।
चौतारी।
ओ my God, धेरै पछाडि आयो अरे कीर्तिपुर चोभार।
ए
आमामामा बवाल छ के ठाउँ।
भ्यू पनि यस्तो उता देखाउने होइन।
आमामा आज लास्टै तर क्लिन छ के काठमाडौँ।
अँ, अलि माथि उहाँ देख्छ कि दामी
Oh my god. So guys, right now this is Chobar event view. Now right turn.
अँ,
अच्छा।
यही हो क्या त्यो चितुवा देख्नु मैले।
ए यहाँ। Oh my god. आमा बवाल छ क्या भ्यूहरू है। कता हामी यतै हो? ए oh so nice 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 place.
मेरो फेरि यस्तो माथिबाट देखाउँदैन यहाँबाट देखाउँदैन।
Oh my god. हल्का सिनेमाटिक खिच्दै आउनु पर्ला भरे फर्किँदा चाहिँ।
यता जाने हो क्या हामी।
ए दामी।
प्रायः यस्तैमा हुन्छ कि चितुवाहरू, यो हुन्छ नि यहाँ लाइन लाइन सुतेर होइन, सुतेर बस्दै हुन्छ कि लुकेर हुन्छ नि ढोकेर।
अँ यस्तैमा है।
अनि यो बोर्ड छ नि, यो बोर्ड त्यहाँ रुखमा हुन्छ कि त्यस्तोमा।
अँ ओ my God, त्यस्तो भयो भने त नि। तर सानो छ त जङ्गल त है यो
ए
जङ्गल चाहिँ सानो, फेरि चितुवा पाउँछ भनेपछि त यता डेन्जरै जङ्गल हो है।
यो चाहिँ चोभार हाइट रेस्टुरेन्ट होइन, दामी छ तलतिर।
यो चाहिँ गुम्बा।
अँ
ए यो गुम्बा बाटो, यो गुम्बा देख्ने भ्यू कता? यता पारी कता छ है?
अँ, माथिबाट देख्छ, दामी देख्छ राति दिउँसोतिर।
यता पारीबाट टिकटक, टिकटक बनाउँछ नि यो गुम्बालाई देखाएर है।
यहाँ तल हो क्या मान्छे
ए यहाँ तल हो। अच्छा कसम, लुक एट this view. बवाल छ बवाल। चल्दिउँ त हामी
बिस्तारै ल।
स्लोमा सर र। ओ my God, पुरै गाउँको तिरको यो भ्यूहरू चाहिँ रहेछ है यतातिर।
अँ
गाउँ जस्तै क्या यो बारीमा यो के मकै लगाएको होला अहिले।
अँ,
आफ्नो गाउँ चाहिँ कता हो?
मेरो त उता सुर्खेत पऱ्यो नि, पश्चिम पऱ्यो नि, पश्चिम।
ए सुर्खेत। ओ पश्चिम।
तर यतैको भएर अब जन्मेको मात्र त्यही अब हुर्केको यतै हो, बुढानीलकण्ठ।
ए बुढानीलकण्ठ कहाँनिर?
बुढानीलकण्ठ विष्णुमती यहीँ रोक्नु
ए यहीँ रोक्नु। ए ल
दाइलाई।
ल ठिक छ। बवाल बवाल ठाउँमा यो। आमामामा चिलकै अब। गुडनेस गुडनेस, बवाल। ल यो गुम्बा देखाएर यताबाट कता टिकटक बनाउँथ्यो कि मान्छेहरूले। ए त्यहीँबाट हो। दामी के है बवाल। सही हो सही हो। ल आमामामा मार्छ नि हौ यस्तो भ्यूहरूले त। आयो चट्ट बस्यो है, दायाँ बायाँ हेऱ्यो।
अन्त पर तौडा जानु भएको किन?
उता त गएको छुइनँ नि म।
एउटा पोखरी छ नि एउटा तौडा भन्ने, दामी छ नि त्यहाँ, माछा माछा पालन भएको होइन त
ए दौडा, ए ऊ त्यो हो कि के हो?
त्यो होइन, उतापट्टि उयो ताल छ नि देख्नुभयो, त्यहीँ हो क्या।
अँ ए बवाल बवाल।
बबाल
अझ यहाँनिर अब प्याराग्लाइडिङ उडाउनु पर्ने कि त्यताबाट है।
त्यो व्हाइट हाउस छ नि त्यहाँ अझ होइन, टपमा त्यहाँ अब नाइट स्टे पनि हुन्छ नि, होमस्टे भन, दामी छ त्यहाँ चाहिँ झन् 360 देख्छ।
बवाल। ल दामी के। Look at view guys. So आउनु होला तपाईँहरू पनि टक्क लाएर घुम्नु, एकदम पिसफुल ठाउँ रहेछ, बबाल। सो दामी दामी। आमा, यो हो नि त शैली, मार्छ हौ यस्तो भ्यूहरूले। बबाल ठाउँ यो ल। So thank you for watching this video, guys. So I hope कस्तो लाग्यो भिडियो। सो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। सो बबाल छ भ्यू चाहिँ, देख्न सक्नुहुन्छ है। बबाल छ, बबाल नै छ एकदम बबालको। अब दामी घुमियो भनौँ न। सो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने सेयर, कमेन्ट, सो सबै गरेर साथ दिनु होला। सो त्यही भन्दै अब नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ बबाल पारामा। So stay tuned, guys.